हेलो साथीहरू, आज मार्केट 32.31 अङ्क बढेर 1877मा क्लोजिङ भएको छ। हामीले हिजो यदि मार्केटले अप्पर ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ भने हामीले इन्ट्री लिन सक्छौँ भनेका थियौँ। आज त्यही अनुरूप मार्केटले अप्पर ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि नै बस्न सफल भएको छ। आज मार्केट भोल्युम सहित माथि बढ्न सफल भएको छ। डेली चार्टको एमएसिडीमा फेरि पनि एउटा बाई सिग्नल आइसकेको छ। आरएसआई अहिले 52 को रिजनमा छ। यदि आरएसआई 60 भन्दा माथि बस्छ भने हामी ट्रेडिङ जोनमा प्रवेश गर्नेछौँ। हामीले हिजो अस्तिदेखि भन्दै आएका थियौँ, यदि मार्केटले 1830लाई ब्रेकआउट गरेर माथि बस्छ भने मार्केट अहिले बढेर 1870देखि 1880को रिजनसम्म पुग्न सक्छ भनेर। आज त्यही अनुरूप हामीले भनेको फर्स्ट टार्गेट एचिभ भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, मार्केट एक्ज्याक्टली 1880 भन्दा माथि गइसकेपछि एउटा सेलिङ प्रेसर आएको छ। यदि तपाईँहरूले हालसालै इन्ट्री गर्नुभएको छैन भने अहिले तपाईँहरूले एउटा करेक्सन कुर्दा नै राम्रो हुनेछ। अहिलेको अवस्थामा मार्केट घटेर 1860सम्म आउने सम्भावना प्रबल छ। साथीहरू, यदि तपाईँहरूले किन्न छुटाउनु भएको छ भने अबको पुल ब्याकमा तपाईँहरूले किन्न सक्नुहुनेछ। साथीहरू, आवरली चार्टमा हेर्दाखेरि मार्केटले आफ्नो पहिलो टार्गेट एटेन्ड गरिसकेको छ। अब यदि भोलि मार्केट घट्छ भने मार्केटको लागि पहिलो सपोर्ट 1870 हुनेछ भने दोस्रो सपोर्ट 1860 हुनेछ। हामीले हिजो अस्तिदेखि नै यदि मार्केटले 1885को रिजनलाई ब्रेकआउट गर्छ भने त्यसपछि इन्ट्री लिनु होला भनेर सजेसन गरिरहेका थियौँ। अब यसरी मार्केट 3 दिन लगालग बढेपछि चौथो दिन करेक्सन आउने जहिले पनि नेप्सेमा ट्रेन्डै चलिरहेको छ। भोलि नेप्सेमा एउटा स्पाइनिङ टप क्यान्डल बन्ने सम्भावना निकै ठुलो छ। यदि मार्केट भोलि झरेर 1860सम्म आएर त्यसपछि माथितिर लाग्न थाल्छ भने त्यसलाई एउटा इन्ट्रीको अपर्च्युनिटीको रूपमा हेर्नु होला। साथीहरू, यदि मार्केटले भोलि 1885लाई ब्रेकआउट गर्छ भने अबको हाम्रो टार्गेट भनेको 1980 हुनेछ। बेला मार्केट एकदमै तल्लो रिजनमा भएको अवस्था हो। त्यही भएर यति बेला तपाईँहरूले आफूलाई मनपर्ने स्टक छानी छानी किन्न सक्नुहुनेछ। यदि भोलि मार्केट एउटा करेक्सन गएर रिटेस्ट गरेर फेरि माथितिर लाग्छ भने यसलाई एउटा स्ट्रङ बाइङ अपर्च्युनिटीको रूपमा लिनुहोला। साथीहरू, अहिलेको लागि तपाईँहरूको स्टप लस पोइन्ट भनेको 1845 हुनेछ। यदि मार्केट 1845 भन्दा तल जान्छ भने तपाईँहरूले स्टप लस गर्न सक्नुहुनेछ। साथीहरू, यो बेला मार्केट निकै तल भएको कारण म तपाईँहरूलाई स्टप लस गर्न भन्ने सुझाव चाहिँ दिन चाहन्न। Thank you.